200 खोइ त।
खै दाइ 200 500 दिएको।
तल त्यहाँ टट्टी रहेछ है भाइ। मैले देखेँ मेरो मुड बिग्रियो, तिमीलाई किन छोड्नु भनेर तिमीलाई पनि देखाइदिएको। कस्तो हावाहुरीको पानी परेको है। हजुर।
कुन ठाउँमा मरेको त? कुन ठाउँमा हावाहुरीले मान्छे मरेको भन्ने चाहिँ सुनेको।
ए।
मैले चिन्ने त उसलाई त।
नेक्सल हो लोप्रे।
बिहेमा जाला हो।
बहिनीले ऱ्याप हान्ने रे यहाँ चाहिँ होइन, प्रतिभा बहिनीले।
उहाँले इन्करेज गर्नुभएको छ क्या मलाई।
तिमीले गरेको भ्लग सबैजनाले मन पराउनु भएछ।
ए हो, मैले त कति अनुहार बिगारेको छु दाइ, भरे कटाउनु ल।
मैले होइन हौ,
ए ल है।
हामी चाहिँ ब्लाइन्ड डेट रिक्रिएट गर्नु आँटेको छौँ।
ब्लाइन्ड डेटको मान्छेले हेरिराख्नु भएको छ भने मलाई पनि बोलाउनु होला है। सिङ्गल हो।
मलाई
मान्छेलाई झुकाउने 2 लाखको म्युजिक भिडियो बन्दो रहेछ, दिमाग हुनु पर्यो नि। सो लोप्रे भाइ चाहिँ आइपुगेछ। लोप्रे भाइको ओओटिडी हेर्नु सक्नुहुन्छ यहाँ। भाइ ओओटिडी देऊ त। कति चाहिँ फिर्ता नपुगेको? ए त्यो जति पुग्छ त्यति नै दिन्न, बाँकी राख्नु।
के हो आमा? ए दाइ त्यस्तो नभन्नु।
ओओटिडीको ब्रिफ डिस्क्रिप्सन। हजुर। ए हुन्छ हुन्छ, ढुक्क। 200 खोइ त।
खै दाइ 200 500 दिएको।
हुन्छ कहिलेकाहीँ हुन्छ, धन्यवाद। ओटिडी ब्रिफ देऊ न भाइ एकचोटि। उता पर जाऊ त, यहाँ म्युजिक आइरहेछ। ओटिडी देऊ त। यो के हो? यो
यो मेरो सर्ट हो।
के को सर्ट हो भाइ स्पेसिफिकल्ली?
फ्लेमिङ्गो।
फ्लेमिङ्गोको है। अनि तिमीले प्यान्ट किन ब्यागी लगाइरहेछौ?
यत्तिकै। अनि त्यस पछाडि भ्यान्स। किन लगाएको भन्दाखेरि चाहिँ मेरो लुगा कुनै नि सुकेको छैन होइन।
बिल्ला देखिरहेछ भाइ।
देखोस्, लुगै सुकेन त के हो?
Thank you मेरो भाइ। के छ मेरो भाइ भ्लगमा के भन्ने?
जहिले सपोर्ट गरिदिनु।
ए ल सही हो मेरो भाइ। हान्देऊ भाइ हान्देऊ, परेको म बिहोर्छु। आमा के गिदियो। So what is up, welcome back to another vlog. New नकर। So what is up, welcome back to another vlog.
2 बजेर 9 मिनट गयो।
So what is up, welcome back to another vlog. New day new vlog, दामी भ्लग। कता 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 कता? Thank you मेरो भाइ। चितवनबाट सही हो।
डेली सब्सक्राइबर हो, डेली भ्युवर।
ए thank you चितवनलाई। ओके मेरो भाइ, चितवनलाई धेरै धेरै माया। अनि के भन्छ तिमीले प्रतिभा बहिनीको कपाल हेऱ्यौ? 3 बजीतिर आउँछ बहिनी।
ए हो, के गर्यो कपालले?
अब ल सिम्पल सिम्पल कुरा चाहिँ कलर गरौँ अनि ड्रेड्स हानेको छ। ड्रेड्स भनी पठाएको छु। देऊ बोजू छक्क पर्नुभयो बहिनीको कपाल देखेर।
बोजूलाई डर
छुनु न बोजू।
भनेको मन्दिरबाट सिधै यता आयो।
यस्तो लुगा लगाएपछि यस्तै हो भाइ, सबले बिल्ला हान्छ।
कस्तो अर्कै भएर आउनुभएको छ त दाइ त भन्दै सिरियस भएर आएछ।
होइन होइन, हामी सबको समस्या एउटै हो, लुगा सुकेको छैन।
तर यसमै दामी दिनुभएको छ।
ओभर दामी दिएछ नि।
तर नेक्स्ट टाइम चाहिँ नलग। भर्खरै उठ्नु आँटेको नेता जस्तो देखिरहेको छ। विचार ड्याङ्गै अब मैले त
त्यो होइन, लुगा नसुके पनि यसरी
कपाल देखेर डर लाग्यो त।
यही कट्टु लाउँछु होइन।
यही कट्टु ल। ए अनि के भन्छ, अहिले चाहिँ हामी शिशिरहरूकोमा जान्छौँ। लाइक बाइकको लागि पेमेन्ट छोडिराख्नु पर्ने, आमाले मलाई 2K दिइराख्नुहुन्छ अहिलेको लागि।
केही दिन्न म, एक रुपियाँ पनि दिन्न।
यस्तो धोका तपाईँहरूलाई कसलाई हुन्छ कमेन्टमा लेख्नुहोस्। आखिर अन्तिममा कुरा त्यही त रहेछ, जसलाई हामीले संसारमा सबैभन्दा बेसी माया गरिन्छ उसैले त धोका दिने रहेछ।
ए
तपाईँको नयाँ अर्को पनि आइरहेको थियो नि लुगा देखाएको वाला पनि,
कसले लगाइदिएछ फेरि?
त्यही अस्तिको बहिनीले।
को बहिनी?
चिन्नुहुन्छ, म एकछिनमा देखाउँछु ल, धेरै प्रश्न नगरौँ। के छ अनि मेरो भाइ, धेरै पछि आयो। तिम्रो लाइफ त दामी गइरहेको होला है, तिम्रो पर्सनल स्पेसहरू पनि ठिकै होला अहिले है।
ऊ त हेर्दै लागिरहेछ त।
अब दाइ छैन, डेटिङ जाँदा पनि डिस्टर्ब गर्नुको लागि।
त्यो नै हो, तर गएको छैन म कोहीसँग।
लोप्रे भाइ चाहिँ केटीहरूको फोटोमा गएर म्यारिमी लेख्दै हिँड्दो रहेछ। बोका बोका, सरी बाका भनेको बाका, त्यही हो।
बोका म तपाईँसँग अहिले एकछिनमा छुट्टै कुरा।
अहिले चाहिँ राख्छु, एकछिनमा शिशिरहरूकोमा भेटौँ। को यो त कर्मलाला जस्तो छ त। ए होइन रहेछ, धन्न या।
नत्र त कमेडी हुन्थ्यो। आजको टाइटल के हुन्थ्यो थाहा छ? नेक्सल हेज क्रस अन कर्मलाला हुन्थ्यो क्या। त्यही हो। अनि अब कर्मलाला भनिसक्यो। So big shout out to Karmalala है। Keep doing what you guys are doing. Lots of love. Weather पनि दामी छ। केटाहरू तल ग्यारेजमा सबैजना भेला भइरहेछ अरे। जहाँसम्म मलाई लाग्यो केटाहरू जुस हान्दैछ होला, त्यहाँ टट्टी रहेछ है भाइ। मैले देखेँ मेरो मुड बिग्रियो, तिमीलाई किन छोड्नु भन्नु, तिमीलाई पनि देखाइदिएको। गाडी नम्बर भन्दा पनि क्या कस्तो हावाहुरीको पानी परेको है। आज बिहानभरि चाहिँ केमा बिजी भयो भने रुङमा?
कुन ठाउँमा भाइ?
हजुर,
कुन ठाउँमा मरेको
पानी परेको भनेको दाइ, मरेको होइन। हुन्छ हुन्छ।
कुन ठाउँमा हावाहुरीले मान्छे मरेको भन्ने चाहिँ सुनेको।
ए पानी कस्तो?
मैले उल्टो सुनेछ नि।
ओ दाइ ठिक छ दाइ, कहिलेकाहीँ हुन्छ दाइ। सो नेक्सलले चाहिँ घुमाएको घुमाएकै छ। कहाँ छ हौ साथी? खोइ हौ। सो फाइनली ट्याक्सी भेट्यो होइन। अनि लोप्रे भाइसँग आज हिँड्नु मलाई अलिकति लाज लागेको छ, फर्स्ट टाइम हो लाइफमा।
नहिँड्नु नि त गएमा।
के सर हो?
नछुनु।
ए माका डक्स त्यसरी होइन हौ यो।
त्यही त नछुनु अब मलाई।
केटाहरू नाक कस्तो केटाकेटी जस्तो रुन्छ यार, रुन्छ। कति
नहिँड्नु न त, मैले कसले हिँड्नु भनेको नि, मन्डे नि आउँदिनँ।
अबे गर्दिनँ बच्चो अलि बात। प्रोफेसनल कामहरू त प्रोफेसनलिजम देखाउनु पर्यो नि मिस्टर नेक्सल।
प्रोफेसनल।
मिस्टर नेक्सल।
मिस्टर नेक्सल।
सो मन्डे चाहिँ हाम्रो अलिकति प्रोफेसनल काम छ। सो त्यो कारणले गर्दाखेरि
त्यसमा नेक्सल आउँदैन।
अनि त्यो कामले गर्दाखेरि अब कस्तो भने लाइक भ्लग छोटो मिठो आउन सक्छ, त्यो दिन पनि प्रबल सम्भावना छ। अनि आज त वेदर त बबालै भयो हौ, हावाहुरी पनि है। अघिको मान्छेले है क्या मजाले झुक्कियो है।
खै म त केही थाहा छैन।
अनि आम्मामामा रुइदियो हौ यो भाइ त यार है। सो लेट फ्याम, यस्तो कमसल र कमजोर नहुनु, मजाकलाई सिरियसली लिनुहुन्न कहिले पनि लाइफमा। जसले पनि सिरियसली लिएको छ उनीहरूको हालत पत्लै भएको छ है। मान्छेहरू सोध्दै सोध्दै विदेश पुगिदिन्छ। मजाकलाई तपाईँले सिरियसली लिनुभयो भने त अनि के लाइफको अर्थै के रह्यो र?
के भन्नु हुँदैछ तपाईँलाई थाहा छैन क्या? के बोलिरहेछ?
मलाई के थाहा नहुनु, मलाई लाइफको बारेमा के थाहा छैन बाबु। सो त्यही हो, अहिले चाहिँ राख्छु, एकछिनमा केटाहरूसँग भेटौँला। फिक्स त्यहाँ जुस खाँदै बसिरहेछ केटाहरू। के हो आमा, के हो यो भिड त यहाँनिर? हाँ के हो, कस बोलाउनु परेको हो मैले यहाँ भिड? खै विराज?
भित्र भित्र।
ए अझै भित्र पनि मान्छे राखिरहेछु।
भित्र टन्नै छ, भित्र पनि बस्ने ठाउँ छैन।
आमामा, के हो यो त?
नमस्ते यार।
लुगा हेर न भाइको, बिल्ला हान्देऊ न एक लट।
मैले चिन्नु त उसलाई त।
नेक्स्ट हो लोप्रे। नाइस वान यार।
साँच्ची गरिदिनु भयो?
सो म यहाँ आइपुगेँ। खोइ त विराजहरू? विराज, ए विराज।
के छ साथी?
के छ यो, के हुँदैछ यहाँ?
पानी परेर मजा आयो यार। के हो नेक्सल भाइ बिहेमा जान्ला हो?
भनेको थिएँ नि भाइ, सजिलो छ यहाँ।
यता अङ्कल,
अङ्कल है,
यता पाण्डे भाइ।
धन्न पाण्डे भाइ आज छोटो कट्टु लाएर आएन रहेछ। मेरो भाइ अङ्कल, अङ्कल के छ अङ्कल? अस्ति गर्लफ्रेन्डले नि अङ्कल भनिदियो होइन त? के छ मेरो भाइ? के छ विराज?
तिम्रो त बाइक गएर देखाउ त त्यहाँ।
ए नदेखाम यार, कहाँ सधैँ सधैँ आफूलाई बिल्ला हान्नु नहुने रहेछ।
यो ल्याउला।
हेरौँ न, म चाहिँ मैले त हानिहालेँ।
ऊ त्यो कालो थियो मेरो लाटा, ऊ त्यतापट्टि छ।
ए कस्तो झुक्काएको त नि।
ओ सुदीप भाइ, thank you, I love you यार। कहिले दिन्छौ? दिने चाहिँ कहिले हो डेट भनिराख है, म खुसी भएर बस्छु त्यो दिन।
तिम्रो त गुड्दा नि गुड्दैन होला यार बाइक।
टायरको हावा पनि निस्क्यो र।
अनि चिसोले अनि गइहाल्छ।
लामा कडक्स। केटाहरू चिया खान जाँदैछौँ होइन। अनि आमा भिड त बेसी नै देखियो त हौ यो त। अब तिमीलाई ठिक छ भाइ, जन्ती गए जस्तै भइरहेछ, जन्ती गए जस्तै भइरहेछ होइन त विराज?
बन्द छ है त्यहाँ, त्यसो त बन्द रहेछ नि त यार।
बन्द रे।
एउटा चिया खानु पनि फुल अन मिटिङ गर्नुपर्ने भयो त यार आजको दिनमा। होइन एक्सल भाइ, एक कप चिया खानु पनि आजको दिनमा फुल मिटिङ गर्नुपर्ने भयो त यार।
बन्दै रहेछ।
यहाँ केटाहरूलाई चाहिँ धेरै पछि भेट्यो, अब हामी चल्दिने होइन। के भन्नु छ भ्लगमा uncle?
Subscribe, like, share.
ल सही हो। यता हाम्रो ए अस्ति स्क्यामको बारेमा फेरि भन्छु भन्दै थिएँ। ल अहिले चाहिँ राखेँ, रेस्टुरेन्टमै भेटौँ। अनि लाइक बहिनी पनि आउँछु भन्दै थियो, फेरि पानी पऱ्यो, वेदरै त्यस्तो छ। सो I 50-50 छ, तर बहिनी आउँछु भने चाहिँ आउँछ नै। नेक्सल भाइ चाहिँ अस्तिदेखि यो स्टुपिड गेम खेलेर बसिरहेको हुन्छ। भिडियोमा के भन्नु छ?
सब्सक्राइब गरिदिनु।
हेरेर आएको।
ल हुन्छ, thank you है।
के?
के भयो आमा?
होइन, के भएको? ऊ जसो गर्छ त्यसै गरिदिन्छु।
हेलो, कति टाइम बस्यो होला है बहिनी?
आनन्द आउँछ यार।
तिम्रो केस सुन्छु न अरे के?
आमा कस्तो लाग्यो भन्नु नि, कस्तो लाग्यो भन्नु नि।
तिमीलाई गरम भएको छैन? राम्रो छ, गरम भएको छैन तिमीलाई?
फर्स्ट दिन त टाउको तल झर्दै सुत्नु नसकेर है आमा, यताउता गर्छ क्या फाल्ने जस्तो रिस उठ्यो। फेरि सोचेँ अब होइन ठिकै छ।
के को लागि चाहिँ गरेको तिमीले?
मेरो त्यो भिडियोको लागि नि। अब डन जस्तो देखेँ होइन त, रिङ पनि छ क्या आज।
देख्यो देख्यो, हजुर दामी देखिरहेछ बहिनी।
मैले तपाईँको भ्लगहरू हेरेर हुन्छु युट्युबमा, यसो रमाइलो लाग्छ।
ए हजुर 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 हजुर, ल सही हो,
भैरहवाबाट आएको काममा, अनि तपाईँलाई पनि भेटौँ भनेर रेस्टुरेन्टमा आएको। अनि बहिनीको पनि टिकटकको बारेमा मैले सुनेको छु, तर एउटा पनि भिडियो हेरेको छैन, अब हेर्छु।
ए ला ला, म खै म गएँ।
ल सही हो, thank you आइदिनुहुन्छ सम्झेर है। के भन्नु छ तपाईँलाई भ्लगमा?
अब यही भन्न छ कि अब उहाँलाई सपोर्ट गरिदिनु।
हुन्छ,
म के अरे इन्डिभिजुअल्ली उहाँ एउटा कुनै पनि स्टार होइन, आफ्नो इन्डिभिजुअल्ली ब्रिलियन्सले उहाँ यहाँसम्म पुगेको।
के हो आज त पुरा कस्तो
त्यसैले म यही भन्न चाहन्छु कि उहाँलाई सपोर्ट गरिदिनु more and more.
thank you so much,
आमा बिहेमा हो
किनभने यस्तो बिना कुनै होइन फेम, बिना फेम, बिना कुनै के अरे उमा पदमा भइकन नभइकन पनि होइन यहाँसम्म पुग्नु धेरै ठुलो एउटा उपलब्धि हो क्या।
Thank you so much यार, thank you यार। म दामी लाग्यो तपाईँले भनेको यार, मनदेखि खुसी लाग्यो म त।
उहाँले स्ट्रगल गरेर यहाँसम्म आएको नि त। अरू स्टारहरूले युट्युब च्यानल बनाउने बित्तिकै 200 300 500 सब्सक्राइबर पाइहाल्छ होइन, 500 1000।
हुन्छ हजुर
तर हजुर तपाईँले धेरै स्ट्रगल गर्नुभयो नि यति सब्सक्राइबर पाउनलाई, अझै मिहिनेत गर्दै जानु, अझै दामी हुँदै जान्छ।
हजुर हजुर, हुन्छ, thank you so much है। हस्
खुसी लाग्यो मलाई जे होस्।
हुन्छ, thank you, thank you for visiting. Don बनेर हिँड्ने है अब बहिनी।
अब त भन्नु के दाइ, कसैले केही गर्यो भने कपाल देखेरै तर्सिन्छ।
ल ल, नेक्सलको लुगा हेर न बहिनी।
त्यही भने कसको बिहे भनेको आफ्नै रे नि त। ठिक छ, यत्रो राखी लगाइदिएँ है, छैन क्या बहिनीलाई इन्भिटेसन। यसमा चाहिँ त्यो स्याड म्युजिक हाल्नु मिल्छ कि मिल्दैन?
मिलिहाल्छ नि होइन नेक्सल?
कस्तो होइन लेख्छ?
होइन नेक्सल? म त हिजो तिम्रो कपाल हेर नि, एकछिन त नपतेको। अरे यो के भयो?
मैले उसको भिडियोमा हेरेको थिएँ।
यो कपाल कलर पनि गरेको है
कलर छैन गरेको,
कि जोडेको कि कलर छ नि कि जोड्नु मिल्छ?
जोड्यो भने दाजु मिलाइ
आमा के
उसको केसमा जोडेको हो के?
के के गर्नु मिल्ने है आजभोलि? मै मात्र आँधो रहेछ यार संसारमा।
यता को हो त्यो डल्ले डल्ले भनिकन
अब बिल्ला है आजको दिन।
फुल के हाफ हाफ
मेरो हो, thank you.
भाइको पनि एकदमै बिग फ्यान है म। हो भाइ।
को हो यो हिरो बिचमा? कुन महिना भाइ?
18।
18 पुगिसक्यो तिमी अलरेडी, कि अब 18 पुग्ने?
ए साथी भन्दा हुन्छ, त्यति साह्रो टेन्सन नलिय न। कस्तो क्या पुरा दिदी नै हुनुपर्ने बहिनी भयो साह्रो जोसमा है। सो हाम्रो यहाँनिर लेट फ्याम ऱ्यापर हुनुहुँदो रहेछ, एक दुई सुनिदिउँ न त।
And then now you can find everything in my town. Man, you can find guns and bullets cheaper than the iPhone. It is stealers and shooters always on like a cyclone. Girls and boys always party hard in the nightclubs. Let's talk about good but with the watch burning my zone. And peace is overloaded, there's no place like mine home. And west side is the birthplace as well as this is my world.
सही सही सही, बहिनीले ऱ्याप हान्ने रे यहाँ चाहिँ होइन, प्रतिभा बहिनीले।
ए उहाँले इन्करेज गर्नुभएको छ क्या मलाई।
अँ
ए
रेडी नेक्सल?
रेडी होइन?
म पनि फ्रेममा आउँछु।
आउनुहोस् दाइ।
Yeah.
Yeah. When I grow up, you know what I want to be. Take a sit, let me tell you my ridiculous dream. I want to rap. Yeah, I know it's hard to believe, and I can tell you all thinking I would never succeed.
Yo. Yo.
But I'm okay with it. I admit the lyrics are weak.
Yo.
I'll be working on it. I'll be good eventually.
Yo.
I understand you got to crawl before you get to your feet, but I've been running for a while. They're ready for me.
Yo.
So त्यही हो होइन, एकदमै रमाइलो भइरहेछ है। ऱ्याप पनि सुन्नु पाइयो आज। बहिनीको चाहिँ दामी थियो है।
Thank you.
For your love and support.
Okay,
अनि त्यसपछि हजुरको युट्युब च्यानल पनि अझै बढोस्, अझै धेरै मान्छेले सब्सक्राइब गरिदियोस्।
thank you यार, thank you.
Love you from my bottom of the heart.
बहिनी, best wishes for career.
धन्यवाद धन्यवाद धन्यवाद, हस्
तिमीले पनि आफ्नो करियरमा एकदम राम्रो गर्नु है त। हामी आउँछौँ फेरि।
ओके बाई बाई।
धन्यवाद, आउँदै गर्नुहोस्, बाई बाई, धन्यवाद।
तिमीले गरेको भ्लग सबैजनाले मन पराउनु भएछ ल।
ए हो,
कस्तो खुसी हुन्छ यार बहिनी।
Hi everyone. आमा अस्ति मेरो भ्लग सबैजनाले मन पराउनु भयो नि त।
ए यता हातले छुल्यो एकपट्टि फेरि।
ए कता हो, यसरी हो? छ्या, गाह्रो छ नि हौ, एकछिन रुक्नु है। मेरो त मिम आइछ नि गाइस।
ए आज फेरि नेक्सरले एडिट गर्छ, तिमीले यस्तो गर्यो भने पादेको इफेक्ट हालिदिन्छ है। बल नगर्नु नकर्नु है, यो चाहिँ नेक्सरले एडिट गर्दाखेरि चाहिँ पादेको हालिदिन्छ। अस्ति पनि हालिदिएको थियो तिम्रो।
पादेको लागि चाहिँ मैले यस्तो गरिदिनु।
अब हालिसक्यो। जाऊ जाऊ भ्लग गर।
मेरो चस्मामा कति राम्रो देखेको छ भन्नुहोस् न। Hi guys, welcome back to our vlog. केही भनिदिनुहोस् न दाई, दुई शब्द। यसरी होला है, लाइक एन्ड सब्सक्राइब। उहाँ यस्तो सोझो हुनुहुन्छ, उहाँ चाहिँ सिङ्गल हो तपाईँ?
हजुर सिङ्गलै।
सिङ्गल हुनुहुन्छ। ला म त एकछिनमै फेरि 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 आन्टी पो हुन्छु कि क्या, आन्टी ए आमा। अब चाहिँ सिरियस भएर गर्न आँटिरहेको छु। म चाहिँ ओबी मैले भर्खर तपाईँ जस्तै बोले सुन्नुभयो, अब गर्न आँटिरहेको छु।
अनि हामी चाहिँ आज बहिनी त्यतिकै भएको नि त। अनि के भन्छ, आमा एकदम टेन्सनमा हुनुहुन्छ हौ बहिनी।
किन भन्नुहोस् त?
तैँले गर्दा मलाई एकदम गाह्रो भयो छोरा होइन है, तैँले टिकटक बनाइदिस्, फलोवर्सले नयाँ टिकटक खोइ के खोइ भनेर सोधिरहेछन्।
ए हो आमा, टिकटक बनाऊ है आज।
म टिकटक ओ खुसी।
हो म तर छ्या नि, को हो त्यस्तो आमालाई टर्चर दिने?
अघिको ऱ्याप कस्तो लाग्यो बहिनी?
अम्बो हो क्या। तपाईँलाई कस्तो लाग्यो है?
दामी थियो यार। अब म त त्यति ऱ्यापको बारेमा नलेज पनि छैन है, अब भन्न दाइहरूले सिकाउनु चाहिँ सिकाउँदैछ बिस्तारै बिस्तारै है। त्यही हो।
तर खतरा थियो। तपाईँलाई कस्तो लाग्यो? स्पिचलेस। त्यो त रियलमै हो क्या, स्पिचलेस। अम्बो, यदि तपाईँले आजको भ्लग हेरिराख्नु भएको छ लम्बु दाई भने ड्याङ ड्याङ लाइक है।
लम्बु दाइले नाम पनि राख्नु भ्याइदिएको।
अम्बो लम्बु त लम्बु, नाक पनि लामो थियो।
लम्बु त लम्बु।
त्यसरी भने होइन, थियो नि त नाक लामो। Thank you. मलाई पनि ए मलाई त अब म मेरो चस्मा पालै पालो गर्दै हुनुहुन्छ।
ल भाइ तिम्रो पालो। यो हो नि त गेटअप भनेको। जल्दी जान आँटेको
क्या ओइ, मैले त कति अनुहार बिगारेको छु दाइ, भरे कटाउनु ल, नहाल्नु है।
मैले होइन हौ, उहाँ मासु उसले जुम गर्छ त्यो ठाउँमा अनुहार बिगारेको।
ए ल है, प्लिज क्या, प्लिज प्लिज।
मैले गर्ने होइन हौ, उसले गर्ने हो।
ए तपाईँहरूलाई के बहिनीको घर जम बसेको हेर्नु सक्नुहुन्न? आया हात दुख्यो, I'm sorry guys, म पनि आज यही भ्लग गर्दैछु।
खाले हुन्छ झाटो।
बहिनीको घर जाउँ भन्दा नि मैले देखेको चाहिँ अब यहाँनिर पोटेन्सियल ज्वाइँहरूले चाहिँ मेसेज गरेर हैरान छ हौ। दाइ म महिनाको यति कमाउँछु, यो ठाउँमा छु, राम्रो छु, उमेर पनि मेरो सानै छ।
15,000को फाउन्डेसन लाउँदिनँ
अब हिजो ब्लाइन्ड डेटको नयाँ एपिसोड नायुमाले जबरजस्ती होला हेरायो, हेऱ्यौ, मजा आयो।
मैले नि, बटरफ्लाई किकवाला है। तपाईँ र म एक्टिङ गर्ने हो थोरै, तपाईँ त केटाको एक्टिङ गर्नु, म सिली दिदीको एक्टिङ गर्नु।
अरू ल मजाले क्यामेरा मजाले है। हामी चाहिँ ब्लाइन्ड डेट रिक्रिएट गर्नु आँटेको छौँ।
यसरी खिच्नु पर्यो।
ला सुनै छैन नि त मसँग यार। कस्तो ओभर एक्टिङ यार, खोइ हेरौँ त।
के त भएन नि।
के भएन यो ब्लाइन्ड डेटले त गर्नु गराउने भयो त भाइ।
ब्लाइन्ड डेटको मान्छेले हेरिराख्नु भएको छ भने मलाई पनि बोलाउनु होला है। सिङ्गलै हो।
मलाई नि।
10 मिनट भइसक्यो यार।
खै हो भेकेन्सी?
खाते कति ढिलो आएको यो खाते।
को होला यस्तो ब्लाइन्ड भनेको? काहीँ नभएको यो पो रहेछ। 40-50 लाख मेरो डुबाएर
तेरो त्यो छ नि, तेरो त्यो दिमाग कुहेको दिमागबाट निस्केको आइडियाले मेरो पैसा पनि डुबो। मान्छेलाई झुकाउने 2 लाखको म्युजिक भिडियो बन्दो रहेछ, 8 लाख पैसा लिने।
के सोचेको? हँ, थोप्राएर ह्यान्डसम सोध्छ आफूलाई, यस्तो यो ह्यान्डसम हो, यो ह्यान्डसम हो। मेरो 40-50 लाखको प्रोजेक्ट सबै बिगारिदियो। सबै 10जना ग्रुप मिलेर सेयरमा एउटा लुगा पसल, लुगाको स्टोर खोलेको थियो, सब आफैले लाउने, यस्तो नि हुन्छ बिजनेस। छ्या।
दिमाग हुनु पर्यो नि। ए भाइ, ए भाइ, हाम्रो यहाँनिर केही गोल्डले हालेको केही खानेकुराहरू पाउँछ?
के छ, के छ ल? मेरो क्यापेबल हुनु के छ?
पाउँछ दाइ। सन्देश भाइ, यहाँ गोल्ड हालेको केही आइटमहरू पाउँछ? 24 क्यारेट चाहियो मलाई। अब हेर, तैँले देखेको छैनस् होला, दुवैतिर सुन हालेर हामीले खाएको छौँ मेरो माइला दाईसँग।
तेरो साइला माइला, तेरो साइला, तेरो साइला माइला काइला केही कुरा भएन।
ए साइला साइला, सरी सरी। यो सुन देख्दैछस्? यो सुन फ्यालिदियो नि, तेरो यहाँनिर सबै समस्या सल्भ हुन्छ। 24 क्यारेट चिन्छस्?
के छ तसँग? ल हामी पहिलाको past is past, past is past छाड्ने।
यस्तो के बोलेको?
सर, हामीसँग पर्क्युपाइन लोब्स्टर छ, गोल्ड 24 क्यारेट।
ल पास्ट is past छाड्दे, त कुनै दिन साथी थिइस्। अहिले चाहिँ मेरो क्यापेसिटीको लागि के छ?
मेरो मिनिमम रिक्वायरमेन्ट थाहा छ तँलाई?
तेरो मिनिमम रिक्वायर भन्दा म 1000 गुणा माथि छु। मेरो मिनिमम रिक्वायर चाहिँ के छ? भ्याउँछ?
के छ तेरो?
के छैन, के छैन मसँग, के छैन। त्यो 15,000को फाउन्डेसनवाला डाइलग भन्नु न।
ए अँ 15,000। यसले 15,000को फाउन्डेसन लाउँछु भन्छ नि, 200कोले त तेरो अनुहार ढाक्छ पनि गर्नु पर्यो नि।
उयो हामी पो जानुपर्छ त दाजु।
ब्लाइन्डेड गयो होला।
सब छ त यहाँ त यार।
ए म त्यति सिरियसली चाहिँ हेर्दिनँ ब्लाइन्डेड, मलाई प्लिज हेट नगर्नु होला। त्यही हो, सक्यो ल बहिनी।
ल सक्यो। नाइस मिटिङ you gold, के भन्छ, Goldie.
कसले जित्यो? Goldie, Goldie.
Nice meeting you Goldie.
Nice meeting you सिगाने। सिलुलाई सिले सिले अनि सिगाने रे क्या। सो यही थियो हाम्रो सानो ब्लाइन्ड डेट होइन। कस्तो लाग्यो भाइ? तिमीले हेर्दैन ब्लाइन्ड डेट? नहेर यार भाइ, तिमी उम्किरहेछौ। तिमी राम्ररी आफ्नो लाइफ, तिम्रो लाइफ दामी चलिरहेछ भाइ, बुझ्यौ? ब्लाइन्ड डेट हेरेको छैनौ भने तिम्रो लाइफ सफल छ। तिमीले हेरेको छौ ब्लाइन्ड डेट?
हजुर, अब सिङ्गल मान्छे हेर्नु परिहाल्यो।
ओइ सिङ्गल, म त दिनदिनै आउँछु अबदेखि त आमा।
त्यसो त म नि हेर्नु पऱ्यो त।
ओहो आउन आमा, अघि त ब्लाइन्ड डेट भन्ने सोको एक्टिङ गरेको क्या। मैले नायुमालाई कति बेक गरेँ।
बटरफ्लाई के भन्छ?
यहाँनिर कोहीले किक नखाने हो, मेरो बटरफ्लाईको किकको भागीदार चाहिँ
मेरो बटरफ्लाई किक स्कर्ट लगाएको छुरा मात्रै 25।
के? त्यही जसले पनि जिन्दगीमा ब्लाइन्ड डेट हेर्नु भएको छैन, तपाईँहरूको जीवन एकदम सफल चलिरहेछ, सही चलिरहेछ, तपाईँहरू सही बाटोमा हुनुहुन्छ।
पागल हुन्छु म त।
ल अहिले राखेँ।
के होला, के भन्नु खोज्नुभएको तपाईँले? हेर्नुहोस् नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, 1 मिलियन भ्युज गएको छ, 1 मिलियनजनालाई तपाईँले भेट्नु सफल चलेको छैन।
होइन, मैले त काम मैले ब्लाइन्ड डेट दामी छ भनेको नि, उल्टो सुनेछ, उल्टो भएछ यो क्यामेरा उल्टो बोकेको उल्टो आउनु थाल्छ। आज टिकटक बनाउनुको लागि हो यस्तो चिटिक्क आमा?
होइन हो, सानो देखाउनुको लागि हो नि। आमा पनि यस्तो
के तर आमा? ए खोर्सानी अड्किरहेको रहेछ, म कसरी निकाल्नै आउँदैन।
निकाल त, कच्चा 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 काटेर पिरो के पिरो चिल्ली है, चिप
ए हजुर, हस् हुन्छ।
ए चिप चिल्ली, अनि त्यस पछाडि हामीलाई बफेलो विङ्स, यो पनि हल्का स्पाइसी गरिदिनुहोस्।
चिल्ली
कस्तो रे आमा, खच्चा खच्चा काटेर
कच्चा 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 काटेर
कटेर
उता पनि उता। अनि
यस्तो ए
के हो त्यो? यसको हाई प्रोबेबिलिटी छ यार। सो हाम्रो बहिनीलाई चाहिँ ओभर प्राउड लागिरहेछ अरे होइन नेक्सल? सुन्यौ नि तिमी, साँच्ची छौ नि? अँ के भएर प्राउड लाग्छ अरे नेक्सल?
किन भन्नु त, भनिहाल्छु नि आफै।
छ्या होइन, छ्या होइन।
भन न भन।
अस्ति अनि भेग दाईहरूको अगाडि मैले चपस्टिकले फ्याङफुङ गरेन नि त, राम्रै टिपेँ नि त। उहाँले चाहिँ फेरि तिम्रो स्किल देखाउ कि देखाउ, म त यस्तो रातो भइसकेको थिएँ कि म्या ल चपस्टिकले अठाएन भने के गर्ने भइसक्यो थियो। यस्तो धन्न अठ्यो है, म त के आनन्द आयो।
सेटिस्फाइड आफूमाथि, आफ्नो आफ्नो ट्यालेन्टमाथि खुसी।
कस्तो खुसी।
ल तिमीलाई चाहिँ चपस्टिक चलाउन आउँछ कि आउँदैन?
आउँछ।
आउँछ? यहाँ चपस्टिकै छैन होला फेरि। यहाँ
रुङमाङ किचनमा चपस्टिक छैन।
चपस्टिक छ नि, कस्तो कुरा गर्छ, चपस्टिक किन छैन?
अनि
यहाँ सुनले छर्केको पाउँछ यार सामान यार, गोल्डेश्वरी हालेको पाउँछ यहाँ भाइ।
15,000को फाउन्डेसन लाउने मान्छे आउँछ यहाँ,
अनि 15,000को फाउन्डेसन त हाम्रो वेटर भाइहरूले लाउँछ।
लाउँछ।
के सोचेको रुङमाङ किचनलाई तिमीले? भाइ चपस्टिक ल्याउ त यहाँ, चपस्टिक ल्याउ त। ऊ देख्यौ छैन त?
अनि कसरी भने मैले नि छैन र भनेर सोधेको नि।
ए म त यस्तो अन्डर एस्टिमेट गरेँ जस्तो लाग्यो क्या केटाकेटीहरूले। हामी चाहिँ यहाँ खाजा खाँदैछौँ। आमाले सबलाई हक काट्दै बोलाउँदै खुवाउनु हुँदैछ।
चिल्ली यस्तो हुनुपर्छ है। भन्नु
अनि के भन्नुभयो केटा आमाले? के भन्नु? तिमीहरूलाई माया गर्छु भनेको मानेन भने
हेर मैले
ढाड खुस्काउँछ।
करेङ भाँच्छु हौ। त्यो रमाइलो भइरहेछ। अझै थुप्रो थुप्रो भन्दा पनि दुई तिनवटा आइटम मगाएको छु।
आमाले यसो भनेर अरे क्या, यस्तो भन्नुभयो अरे आमाले।
पिरो हुन्छ यो, खाइदिउँ।
तिमी पनि बब्बाल पिरो खान्छौ क्या?
मैले जस्तो भनौँ त्यस्तै पकाएछ है भाइले आज। साँच्चै नै मिठो लाग्यो मलाई चाहिँ चिकन।
आमाले भनेर यसरी यसरी यसो गरेको भएर मिठो भएको।
केटाहरू चाहिँ यहाँ हेटौडादेखि आएको अरे। के भयो अरे? भ्लगमा आउँछ भनेको दाइले भ्लगै गरेन अरे।
दाइ जे होस् दाइलाई भेट्यो खुसी लाग्यो होइन। कलङ्कीमा थियो, गुगल म्याप सर्च गर्दै दाइकोमा आएको। अनि के अरे अर्को दाइको नाम के हो अरे, त्यो एकजना दाइ छ नि, विराज दाइ। विराज दाइले झन् भेट्नु पर्ला भने विराज दाइले कस्तो विराज दाइ बिग फ्यान, विराज दाइको झन् तपाईँ पछिको विराज दाइको फ्यान।
विराज। ओहो my God, ल सही हो केटा हो। विराज अहिले बाइक बनाउँदै होला तलतिर। ल केटा हो, आइदियो, खुसी लाग्यो। Thank you for visiting Rungmang kitchen. Jay lit fam.
फेरि फेरि आउला।
सही हो।
खुकुरी कहाँ छ, खुकुरी कहाँ छ खै आमा?
आमा खुकुरी कहाँ छ र?
खुकुरी भेटेकै छुइनँ, त्यो भेटेको दिन चाहिँ म त खुकुरी तँलाई देखाइ छोड्दिनँ।
बहिनी मक्ख है, आफ्नो बिरोले राफी मक्ख है। सो हामी यहाँ अहिले पनि बसिरहेको छौँ। एकछिन अझै एउटा आइटम आउनु बाँकी छ है, अहिले राखेँ। बोजू छक्क पर्नुभयो बहिनीको कपाल देखेर।
बोजूलाई डर लाग्यो अरे।
छुनु न बोजू, छुनु न।
होइन ल,
कपाल नै होइन यो,
हो बोजू, बाटेको माथिको छाम्नु न, बाटेको बोजू,
होइन होइन कपाल माथि त हो कपाल, अनि यता त के को कपाल
तर एक्सपिरियन्स उहाँहरूलाई जित्नु सकिन्न क्या,
तलको चाहिँ नक्कली कपाल बोजू।
हो?
चिन्नुहुन्छ क्या।
माथि चाहिँ कालो छ नि,
बोजू तर्सिनु है।
फर्स्टमा
कपाल देखेर डर लाग्यो त।
हाम्रो नै यस्तो बन्छ नि, थाहा छ तिमीलाई?
मलाई के थाहा भयो?
अब चाहिँ म सिरियसै हो होइन। आजको कस्तो लाग्यो त हाम्रो के अरे ब्लाइन्ड डेटको रिक्रिएसन?
एकदम सिरियस है।
यदि तपाईँहरूलाई अर्को ब्लाइन्ड डेटको पार्ट चाहिन्छ भने भन्नु होला कमेन्टमा। अनि छ्या मैले पनि पाइनँ नि त नि कमेन्टमा भन्नुभएको होइन, अरू कुरा छोडिदेऊ लभ परौँ भन्ने मैले पनि पाएको छैन। तर मैले
तिमीलाई त चाहिँदैन हौ कमेन्टमा, यहाँ डिएममै आइरहेको हुन्छ दाइ बहिनी दिनु पर्यो भन्दै।
त्यस्तो होइन। ल बाई बाई गरौँ, धन्यवाद, Thanks for watching
बाई बाई। ए ओए ओए विजय साईवाला बाई बाई देऊ न।
भिडियो चलाइदिउँ क्या हो।
अनि तिमी देऊ न।
Bye bye.
भोलिको लागि अझै सब्सक्राइब गर्नु नबिर्सिनु होला लिट फ्याम।
होला। किनभने भोलि के छ भन्दा भोलि एकदम स्पेसल छ। भोलि के छ भन्दाखेरि भोलि कुन बार हो दाजु?
आइतबार।
आइतबार। भोलि एकदम खतरा आउँदैछ, किनभने भोलि सन्डे हो। सन्डे भनेको आइतबार हो, आइतबार भनेको सन्डे हो। Thank you.
Sunday भनेको राम्रो दिन आउने तिमी।
Okay, bye bye.
Bye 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 bye.
खै उहाँ इन गर्नु। Bye bye. तपाईँ पनि बाई बाई।